कहिले माओवादीको नाममा, कहिले मधेसवादीको नाममा, अहिले अन्त्यमा आएर त जेन्जीको नाममा। हेर्नु त क्षति कत्रो छ। माओवादीको 10 वर्षमा 94 अरबको मात्रै क्षति थियो, तर अहिले जेन्जीको 27 घन्टामा 3.5 खरबको क्षति भयो यो देशमा। तर हामीले ताली बजाउनु परेको छ यसमा पनि। जेन्जी बिद्रोह हो, हाम्रो सिंहदरबार जल्यो, हाम्रो प्रतिनिधि सभा जल्यो, हाम्रो सर्वोच्च अदालत जल्यो, हाम्रा अरू औद्योगिक संरचनाहरू जले। यसमा हामीले रमाइलो मान्नुपर्नेछ। वास्तवमा रमाइलो जस्तो त लाग्दैन, तर धेरै मान्छेले यसमा पनि रमाइलो मानेको म सुन्छु। समय बदलियो। पछिल्लो चरणले के देखायो भनेदेखि मान्छेका चाहना र विविधताहरू बहुआयामिक थिए यही देशमा। त्यो बहुआयामिकतालाई नसमेटी नहुने भएको थियो, तर त्यसको लागि समाजभित्र भित्रभित्रै द्वन्द्वहरू थिए, चाहनाहरू थिए, कति चाहनाहरू रोकिएका थिए, अवरुद्ध थिए। ती चाहनाहरूलाई अस्वाभाविक रूपमा बाहिर जान दिँदाखेरि त्यसले भयावहको स्थिति पनि ल्याउन सक्छ। भयो हाम्रो मित्रताको यात्रा, त्यसले हामीलाई यहाँसम्म ल्याएर हामी निकटका मित्र पनि भयौँ। पटक पटक उहाँले आफ्नो कार्यक्रमहरूमा हामीहरूलाई जोड्नुहुन्छ, मौका दिनुहुन्छ। हाम्रो देशको मौका दिने परिपाटीको बारेमा यहाँहरू सबैलाई थाहै छ। त्यसले गर्दा हामीहरू एक्लो फिल गर्छौँ, उपेक्षित फिल गर्छौँ र अमेरिकाको कल्पना गर्छौँ। आफ्नो देश छोडेर जान कसलाई मन छ र? तर हामीहरू बाध्य छौँ, सपनाको खोजी गर्छौँ, सपनाहरू टुट्छन्, फेरि फर्केर आउँछौँ, उमेर गइसकेको हुन्छ। त्यस्तो जीवनयापन गर्ने एउटा दृष्टान्तमध्ये केनी पाण्डे आफै हुनुहुन्छ। अन्तर्देशीय विवाह, त्यसले पारिवारिक जीवनमा पार्ने प्रभाव र त्यसले ल्याउने परिणामको सेरोफेरोमा उहाँले यो पुस्तक डिसेप्सनको परिकल्पना गर्नुभएको छ। यस्तो जीवनमा उहाँ आफै पनि एउटा दृष्टान्त हुनुहुन्छ। अनेक अभ्यासहरू उहाँको जीवनसँग सङ्गेटिएका छन्। कति तितो होला, कति मिठो होला, त्यसको समष्टि नै जीवन हुन्छ। मिठो फिल गर्दाखेरि जीवन यही नै हो जस्तो लाग्छ, जीवन स्वर्ग हो जस्तो लाग्छ। नमिठो फिल गर्दाखेरि जीवन बेकारमा हो कि जस्तो लाग्छ, नर्क हो कि जस्तो पनि लाग्छ। वास्तवमा त्यसको संयोग चाहिँ जीवन हुन्छ। यो कथालाई मैले अस्ति सीता पाण्डेको किताबको सन्दर्भमा नि भनेको थिएँ, जुन बारेमा अघि सबै नेपालीहरू अमेरिका छोड्नु, नेपाल छोड्नु पर्यो भने कति आनन्दित हुँदा हुन् भनेर चिरण शमशेरजीले अर्कै प्रकारले भन्नुभयो, कोही छोड्न उद्वेलित होलान्, कोही फर्केर आउन उद्वेलित होलान्। फर्केर आउनेहरूको एउटा सूचीको माथिल्लो नम्बरमा केनी पाण्डे आफै हुनुहुन्छ, जो लामो समय अमेरिका भोगेर फर्केर यो देशमा आउनु भएको छ। त्यसपछि मैले सीता पाण्डेको किताबको विमोचनको सन्दर्भमा गौतम बुद्धलाई उहाँकी अब महारानी भन्नु पर्यो, जीवन सङ्गिनी भन्नु पर्यो, उहाँले सोधेको एउटा प्रश्न यशोधराले जब लामो समय व्यतीत र बुद्धत्व प्राप्तपछि लुम्बिनीमा गौतम बुद्ध फर्केर आए, उनले एउटा अड्डी के कसिन् भने, यदि म वास्तवमा गौतम बुद्धकी जीवन सङ्गिनी हुँ भने, किनभने सन्तलाई त भेट्न नै जानुपर्छ, सन्त भेट्न कसैलाई पनि कोही पनि आउँदैन, गृहस्थी जीवन उसले परित्याग गरिसकेको हुन्छ भन्ने हुन्छ। तर यशोधराले चाहिँ अर्कै एउटा अड्डी लिइन् र के भनिन् भने, यदि मेरो सत गौतम बुद्धप्रति हो भने उहाँले मलाई आएर भेट्नुपर्छ, म उहाँलाई भेट्न जान्न। यो कुरा गौतम बुद्धलाई सुनाइसकेपछि गौतम बुद्धले ल ठिक छ त भनेर यशोधरालाई भेट्न दरबारमै आए। दरबारमा आइसकेपछि आफ्ना सहयोगीहरूलाई गौतम बुद्धले के भने भने, धेरै समयपछि हामीहरू दुईजना भेट्दैछौँ, यशोधरा ममा आबद्ध हुन चाहलिन्, अङ्कमाल गर्न चाहन्छन् होला, अरू पनि केही कुरा गर्न चाहन्छन् होला, तिमीले केही पनि व्यवधान नगर्नु, सब गर्न दिनु। ती सबै कुराहरू भइसकेपछि यशोधराले एउटा मात्रै प्रश्न गरिन् गौतम बुद्धलाई, निरञ्जना नदीको तटमा बसेर जुन सालको नदीको फेदबाट तपाईँले बुद्धत्व प्राप्त गर्नुभयो गौतम बुद्धजी, यस्तो किसिमको बुद्धत्व हाम्रो रोहिणी नदीको किनारमा पनि सालको बोट छ, त्यसको मुनि बसेर तपाईँलाई यस्तो सम्भव हुन्थ्यो कि हुँदैन थियो होला भन्ने प्रश्न गर्दा संसारका सबै प्रश्नहरूको उत्तर दिन सक्ने गौतम बुद्धले यस प्रश्नको उत्तर दिन सकेनन्। वातावरण सन्नाटा जस्तो भयो, कथाको अन्त्य भयो। त्यसपछि मैले सीता पाण्डेलाई सोधेँ, सीता पाण्डेजी, तपाईँहरू जस्ता धेरै नेपालीहरू यो देश केही होइन, यहाँ केही पनि छैन, यहाँ के छ र, सबै कुरा त अमेरिकामा छ, स्वर्ग भनेको अमेरिका हो। अमेरिकीहरूको हाइट, त्यहाँका महिलाहरूको सुन्दरता, त्यहाँको सेतो कपाल, आहा हिमालभन्दा पनि महान छ भन्ने धारणा राख्नुहुन्छ। के हो सत्य? यो चिज नेपालमा छैन। हाम्रो नदी, हाम्रो कालो कपाल, हाम्रा निश्चल युवतीहरू, तिनले दिने प्रेम, तिनले दिने माया त्यहाँको भन्दा बेग्लै छैन। त्यसमा कुनै प्रेमको भाव छैन। त्यसपछि प्रमुख अतिथि यादव खरेलजी जस्तै, उहाँ जस्तै नाम चलेको व्यक्तित्व हुनुहुन्थ्यो कृष्ण धरावासी। उहाँले मलाई एउटा रिकमेन्डेसन के दिनुभयो भने सीता पाण्डे मात्रै होइन, म त के भन्छु भने अमेरिका त सुरेन्द्र केसी पनि जानुपर्छ। त्यस कारणले छनौट आफआफ्ना हुन्छन्, चाहनाहरू आफआफ्ना हुन्छन्। ती छनौट र चाहनाहरूले जुन एउटा विषयवस्तु यो किताबमा प्रस्तुत छ त्यसलाई पाण्डेजीले औपन्यासिकता दिनुभएको छ, जसलाई कतिपय मित्रहरूले जो अघि पाठक प्रतिक्रियाको रूपमा आएको थियो, यो नियात्रा एउटा व्यक्तिगत जीवनको नियात्रा जस्तो त्यो हो भन्ने सारांश खिच्ने कोसिस गर्नुभएको छ। अब म साहित्यको विद्यार्थी होइन, सबैले मलाई छोटो बोल्नु भन्ने दबाब दिइसकेको तपाईँहरूले सुनिसक्नु भएको छ, म पनि छु भन्नुभएको छ। फेरि अर्को एउटा प्राडाले चाहिँ, अब प्राडा यहाँ हुँदाहुँदै मैले किन बोलिरहनु पऱ्यो, फेरि उहाँ आफै साहित्यको विद्यार्थी पनि हो। त्यसकारण म लामोतिर गइनँ। जुन यो अन्तर्जातीय विवाहको कुरा हुन्छ, अन्तर सांस्कृतिक घुलन मिलनको कुरा हुन्छ, प्राय यो दुर्घटित छ। किनभने हरेक कुरामा सांस्कृतिक अभिरुचिहरू हुन्छन्, सांस्कृतिक अभ्यासहरू हुन्छन्। खानपानदेखि लिएर रहनसहन, पहिरन पोसाक, कस्तो घर बनाउने, कुन भगवान्लाई पुज्ने, खानेकुरामा रस हाल्ने कि नहाल्ने, फ्राई खाने कि चिकन खाने कि अर्को खाने कि अर्को खाने, तपाईँलाई थाहै छ। कति खानेकुरा अर्कोलाई खानु हुँदैन, कति खानेकुरा अर्कालाई छुइन्छ, सबै थाहै छ। यसले मान्छेको पारिवारिक जीवनमा द्वन्द्व ल्याउँछ, अन्तत त्यो दुर्घटित हुन पुग्छ। त्यस्तो दुर्घटना कसरी हुन्छ त? डिसेप्सन त्यसमध्येको एउटा दृष्टान्त मात्रै हो, अन्तिम होइन। तर हामीले कोसिस गर्नुपर्छ अन्तर्जातीय समन्वय, अन्तर संस्कृति, एकले अर्काको संस्कृतिलाई मान्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा। जस्तो हाम्रो चिरञ्जीवी हुनुहुन्छ, त्यति बेरको एउटा नीति थियो, हामीले त्यो नीतिअनुसार सामाजिक जीवन अगाडि लैजाने कोसिस गऱ्यौँ। समय बदल्यो। पछिल्लो चरणले के देखायो भनेदेखि मान्छेका चाहना र विविधताहरू बहुआयामिक थिए यही देशमा। त्यो बहुआयामिकतालाई नसमेटी नहुने भएको थियो, तर त्यसको लागि समाजभित्र भित्रभित्रै द्वन्द्वहरू थिए, चाहनाहरू थिए, कति चाहनाहरू रोकिएका थिए, अवरुद्ध थिए। ती चाहनाहरूलाई अस्वाभाविक रूपमा बाहिर जान दिँदाखेरि त्यसले भयावहको स्थिति पनि ल्याउन सक्थ्यो। हामी देखिरहेको छौँ नि अहिले, कहिले माओवादीको नाममा, कहिले मधेसवादीको नाममा, अहिले अन्त्यमा आएर त जेन्जीको नाममा। हेर्नु त क्षति कत्रो छ। माओवादीको 10 वर्षमा 94 अरबको मात्रै क्षति थियो, तर अहिले जेन्जीको 27 घन्टामा 3.5 खरबको क्षति भयो यो देशमा। तर हामीले ताली बजाउनु परेको छ यसमा पनि। जेन्जी बिद्रोह हो, हाम्रो सिंहदरबार जल्यो, हाम्रो प्रतिनिधि सभा जल्यो, हाम्रो सर्वोच्च अदालत जल्यो, हाम्रा अरू औद्योगिक संरचनाहरू जले। यसमा हामीले रमाइलो मान्नुपर्नेछ। वास्तवमा रमाइलो जस्तो त लाग्दैन, तर धेरै मान्छेले यसमा पनि रमाइलो मानेको म सुन्छु। के यो रमाइलो हो? यसले रमाइलो दिएको छ हामीलाई? कतिले 9-10 वर्ष हाम्रो विकासको गतिलाई रोक्यो भनेका छन् भने कतिले 50 वर्ष हामी पछाडि पऱ्यौँ भन्ने छ। अन्तर्राष्ट्रिय रूपमा हाम्रो नाम पनि छ, बदनाम पनि छ। यही भित्रबाट चाहिँ हामीले हाम्रो समाजलाई व्यवस्थापन गर्नु परेको छ। अझै पनि मिलेर नै बस्नु परेको छ। कसरी मिल्ने, किन मिलिँदैन, यी सबै कुराहरूको दृष्टान्त यो डिसेप्सन हो। यसबाट पनि हामीलाई अलिकति प्रेरणा मिल्न सक्यो भने, यत्रो एउटा वातावरण हामीले पायौँ, यो वातावरणले हामीलाई उमङ्गित गरायो भने, केही खास कामको लागि आजको समय हामीले व्यतीत गऱ्यौँ भन्ने अनुभूति हामीलाई भयो भने केनीजीले यो उमेरमा गर्नुभएको प्रयासको सार्थकता त्यहाँ हुन्छ भन्ने जस्तो मलाई लाग्छ। मेरो कुरा सुनिदिनु भयो, मैले मौका पाएँ, म धन्य रहेछु, म विश्राम लिन चाहन्छु। नमस्ते। जेन्जी बिद्रोह हो, हाम्रो सिंहदरबार जल्यो, हाम्रो प्रतिनिधि सभा जल्यो, हाम्रो सर्वोच्च अदालत जल्यो, हाम्रा अरू औद्योगिक संरचनाहरू जले। यसमा हामीले रमाइलो मान्नुपर्नेछ। वास्तवमा रमाइलो जस्तो त लाग्दैन, तर धेरै मान्छेले यसमा पनि रमाइलो मानेको म सुन्छु। के यो रमाइलो हो? यसले रमाइलो दिएको छ हामीलाई?
कतिले 9-10 वर्ष हाम्रो विकासको गतिलाई रोक्यो भनेका छन् भने कतिले 50 वर्ष हामी पछाडि पऱ्यौँ भन्ने छ। अन्तर्राष्ट्रिय रूपमा हाम्रो नाम पनि छ, बदनाम पनि छ। यही भित्रबाट चाहिँ हामीले हाम्रो समाजलाई व्यवस्थापन गर्नु परेको छ। अझै पनि मिलेर नै बस्नु परेको छ। कसरी मिल्ने, किन मिलिँदैन, यी सबै कुराहरूको दृष्टान्त यो डिसेप्सन हो। यसबाट पनि हामीलाई अलिकति प्रेरणा मिल्न सक्यो भने यत्रो एउटा वातावरण हामीले पायौँ, यो वातावरणले हामीलाई उमङ्गित गरायो भने केही खास कामको लागि आजको समय हामीले व्यतीत गऱ्यौँ भन्ने अनुभूति हामीलाई भयो भने केनीजीले यो उमेरमा गर्नुभएको प्रयासको सार्थकता त्यहाँ हुन्छ भन्ने जस्तो मलाई लाग्छ। मेरो कुरा सुनिदिनु भयो, मैले मौका पाएँ, म धन्य रहेछु। म विश्राम लिन चाहन्छु। नमस्ते।